वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। यही पुस 10 गते तदनुसार डिसेम्बर 25 तारिक विश्वभरि नै येशूको जन्मोत्सव अर्थात् क्रिसमस मनाइयो। येशूको जन्म मानव इतिहासमा एक अत्यन्तै महत्त्वपूर्ण घटना थियो। यो एक ऐतिहासिक घटना मात्रै नभएर सम्पूर्ण मानव जातिको निम्ति परमेश्वरले प्रेम स्वरूप दिनुभएको एक महान उपहारको घटना थियो। मानव जातिलाई पापबाट उद्धार गर्नलाई परमेश्वरले देखाउनु भएको यो एकमात्र उपाय थियो। येशूको आगमन हजारौं वर्ष अघिदेखि नै परमेश्वरको योजना थियो। येशूको जन्मले परमेश्वरको योजना पुरा भयो। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 2 अध्यायको 13 देखि 20 पदबाट दिन गइरहेको छु, जुन यस प्रकार छ। तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेका यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेट्टाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सबै कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। यस खण्डमा गोठालाहरू आफ्ना भेडाहरू राति चौरमा बसेर रखवाली गरिरहेको बेला अचानक एउटा स्वर्गदूत देखा परेको र तिनीहरूको वरिपरि ज्योति चम्किएको र ती स्वर्गदूतले तिनीहरूलाई एक महान सन्देश दिएको र त्यो सन्देश गोठालाहरूले अरूहरूलाई पनि दिएको कुरा उल्लेख गरिएको छ। ती स्वर्गदूतले गोठालाहरूलाई दिएको सन्देश अत्यन्त महत्त्वपूर्ण सन्देश थियो। आजको सन्देशको शीर्षक छ येशूको जन्मको महत्त्व। हरेक मानिसको जन्मदिनको आफ्नै महत्त्व हुन्छ।
यसै कारण जन्मदिन मनाउने चलन छ। येशू यस संसारमा जन्मनु भएको दिनको अत्यन्तै महत्त्व छ। आजको सन्देशले हामीलाई मुख्य पाँचवटा कुरा सिकाएको छ। पहिलो, उहाँको जन्म एक कन्याबाट भयो। कुनै पनि मानिसको जन्म स्त्री र पुरुषको बीचको सम्बन्धबाट हुन्छ, तर उहाँको जन्म त्यसरी भएन। मरियम नामकी एक कन्यालाई स्वर्गदूतले दर्शन दिएर भने, हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। अनि स्वर्गदूतले जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। यसकारण संसारका कोही पनि मानिस त्यसरी जन्मदैनन्, तर येशू मात्रै हो। एउटा कुरा बाइबलले स्पष्ट पारेको छ कि येशूमाथि विश्वास गर्ने हरेक मानिसले परमेश्वरको आत्मा पाउँछ र ऊ नयाँ गरेर जन्मन्छ र परमेश्वरको सन्तान बन्दछ। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिस नयाँ गरेर जन्मनु पर्छ। दोस्रो, उहाँ सबैको मुक्तिदाता हुनलाई जन्मनुभयो। यहाँ एकजना स्वर्गदूतले गोठालाहरूलाई यसो भनेर दर्शन दिए, हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। बाइबलले यो बताएको छ कि सबैले पाप गरेका छन् र परमेश्वरबाट टाढा भएका छन्। त्यसको अर्थ संसारमा जन्मिएको प्रत्येक मानिस पाप र मृत्युको बन्धनमा छ र शैतानको बन्धनमा छ। यसकारण मानिसलाई मुक्ति चाहिन्छ। मानिसलाई मुक्ति दिनलाई उहाँ मानिस भएर जन्मनुभयो, मुक्तिको प्रचार गर्नुभयो र आफै बलिदान हुनुभयो। मुक्तिको निम्ति उहाँले सबै काम गरिसक्नुभयो। उहाँमाथि विश्वास गर्ने हरेकले मुक्ति पाउँछ, जुन मुक्ति येशूमा मात्र छ। तेस्रो, उहाँ परमेश्वर पितालाई महिमा दिन आउनुभयो। उहाँ परमेश्वर पितालाई महिमा दिन मानिस भएर जन्मनुभयो। यहाँ असङ्ख्य स्वर्गदूतहरू आकाशमा देखा परेर यसो भनेर परमेश्वरको प्रशंसा गरे, सर्वोच्चमा परमेश्वरको महिमा। येशूले यस संसारमा रहुन्जेल परमेश्वर पितालाई महिमा हुने काम गर्नुभयो। उहाँले गरिब, दुखी र असहायहरूलाई सहायता गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो, मरेकाहरूलाई बिउताउनुभयो र यस्तै अनेकौं आश्चर्य कामहरू उहाँले गर्नुभयो। अन्तमा सम्पूर्ण मानव जातिको पापको निम्ति आफै बलिदान हुनुभयो। यसैबाट उहाँले परमेश्वर पिताको महिमा गर्नुभयो। चौथो, उहाँसँग प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति दिन आउनुभयो। यहाँ ती स्वर्गदूतहरूले यसो भनेर भजन गाए, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। पापको कारण मानिसहरू अशान्ति र पीडामा छन्। बाहिरी जीवनमा शान्ति देखिए तापनि भित्री जीवनमा मानिसहरू बेचैन छन्। ती मानिसहरूले मात्र साँचो शान्ति पाउँछन् जोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। कोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ? तिनीहरूसँग जसले आफ्नो पापको पश्चाताप गर्छन्, उहाँमा विश्वास गर्छन् र उहाँलाई आफ्नो हृदयमा मुक्तिदाताको रूपमा ग्रहण गर्दछन्।
येशू शान्तिदाता हुनुहुन्छ। येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिँदछु, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। पाँचौँ, उहाँ मानिसको जीवनलाई परिवर्तन गर्न आउनुभयो। यहाँ गोठालाहरूको बारेमा दिइएको छ, जसले स्वर्गदूतबाट येशूको बारेमा सुने, उहाँलाई देखे अनि अत्यन्तै आनन्दित भए। येशूको बारेमा तिनीहरूले जे कुरा सुने त्यही कुरा अरूहरूलाई पनि बताए। अन्तमा उनीहरूले परमेश्वरको महिमा गरे र येशूमा भएको विश्वासद्वारा मानिसको जीवन परिवर्तन हुन्छ। त्यो परिवर्तन अरूले पनि देख्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता बनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। यूहन्ना 1:9। प्रभु येशू ख्रीष्टको जन्मोत्सव, बडादिन तथा नववर्ष 2021 को शुभकामना। आशाको सन्देश नेपाल परिवार।